दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ यो हनुमानजीको गदाको महत्त्व के रहेको छ, यसले कसरी शत्रुहरूको नाश गर्ने गर्दछ, विशेष गरिकन यहाँहरूलाई कसैले कुनै शत्रुद्वारा पीडित हुनुभएको छ, शत्रुले दुःख दिइरहन्छ, यहाँहरूको धन फसिरहन्छ, विघ्न बाधाहरू आइरहन्छ भनेपछि यहाँहरूलाई यो गदाको प्रयोग अत्यन्त शक्तिशाली रहनेछ, निकै महत्त्वपूर्ण रहनेछ र यसको महत्त्वको विषयमा मैले यहाँहरूलाई चर्चा गर्नेछु प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूले आफ्नो घरमा यो सानोभन्दा सानो गदा राखेर पनि, यो हेर्दा सानो जस्तो देखिए तापनि यसमा अनन्त गुणा शक्ति निहित रहेको हुने गर्दछ। कसरी पूजा गर्ने, कुन कुन पूजामा यसको फल हामीलाई मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा शत्रु, विघ्न, बाधा, यहाँहरूको जीवनमा जुन आपद विपद सधैँ आइपर्छ, शत्रुले सधैँ दुःख दिइरहन्छन्, कष्ट दिइरहन्छन्, यहाँहरूलाई पीडा दिइरहन्छन् भनेपछि ती शत्रुहरूको एकमात्र रामबाण उपाय रहेको छ। मैले यहाँहरूलाई कसरी पूजा गर्ने, कुन बारमा पूजा गर्दा या कुन तिथिमा पूजा गर्दा अत्यन्त शुभ हुने गर्दछ, के कसरी गर्ने त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। यदि यहाँहरूको धन फसेर हैरान भइसक्नु भएको छ, तनाव, टेन्सन, डिप्रेसन, पीडा अनेकौं प्रकारको स्थिति बनिराखेको छ, स्वास्थ्यमा कष्टको स्थिति बनिरहन्छ, या शरीरमा निलडामको स्थिति बनिरहन्छ, या भूत प्रेत मसानको छाया या ग्रहको छाया ग्रहको प्रभाव यहाँहरूको जीवनमा परिराखेको छ, या अनेकौं प्रकारको कामहरू नबन्ने, ढिला सुस्ती, तनाव, टेन्सन, उल्झन, श्रीमान श्रीमती बीचमा सम्बन्धहरूमा अनेकौं प्रकारको झै झगडा कलेशको स्थिति बनिरहन्छ, रिलेसनसिपमा खराबी आइरहन्छ भनेपछि यो एक गदा जुन रहेको छ, यो गदाको पूजा गर्नाले अत्यन्त सकारात्मक फल यहाँहरूलाई मिल्नेछ, यहाँहरूको इच्छा सिद्ध रहनेछ, शत्रुले कहिले पनि दुःख दिन छैनन्। यहाँहरूले हेर्नुहोला, यो पित्तलको गदा प्रयोग गर्नुपर्नेछ है त। र साथमा अब सुरु गरौँ विशेष गरिकन यसको महत्त्व के रहेको छ त आध्यात्मिक दृष्टिकोणले। यो शक्ति र साहसको प्रतीक मानिन्छ प्रिय दर्शकवृन्द। गदा गदा मात्र होइन, र साथमा यो शक्ति र साहसको प्रतीक मानिन्छ। विशेष गरिकन हनुमानजीले गदा एउटा विशेष गरिकन जहाँ हतियारको रूपमा मात्र नभइकन यो शक्ति, साहस, आत्मबल, कन्फिडेन्स पावरलाई र साथसाथमा धर्मको रक्षाका लागि पनि महत्त्वपूर्ण मानिन्छ है त। र साथमा नराम्रो नकारात्मक शक्ति जुन हुने गर्दछ, चाहे भूत, प्रेत, मसान, डाइन, छाया या कुनै पनि प्रकारको स्थिति हुनलाई धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ। 21औं शताब्दीमा गुरुले के कुरा गर्नुभएको होला, चाहे 22औं शताब्दी, 21औं शताब्दी, चाहे जुनसुकै शताब्दी भए पनि, जुनसुकै काल भए पनि यो हनुमानजीले सदैव जहाँ हनुमानजीको हातहरूमा हेर्नुभयो भने यहाँहरूले यो गदालाई देख्नुहुन्छ प्रिय दर्शकवृन्द। विशेष यो महत्त्वपूर्ण शक्तिका रूपमा, साहसका रूपमा यसलाई प्रयोग गरिन्छ र साथमा धर्म रक्षाको लागि पनि यसलाई निकै महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा सारा शत्रुहरूलाई बाधा, डर, ऋण, रोग, शत्रु भयको स्थिति जुन बनिराखेको छ, यहाँहरू हम्बे हम्बे भइसक्नु भएको छ। विधि विधान उपाय, कुनै गुरुले के भनेको छ, कुनै गुरुले के भनेको छन्, अनेकौं प्रकारका विधि विधान उपाय गर्दा गर्दा पनि यहाँहरू थाकिसक्नुभयो, तर काम बन्दैन, तनावै तनावको स्थिति बनिरहन्छ भने यहाँहरूका लागि यो एकदमै सानो, यहाँ धेरै पैसा पनि पर्दैन प्रिय दर्शकवृन्द। यहाँहरूले जुनसुकै पूजा सामग्रीबाट पनि सहज रूपमा प्राप्ति गर्न सक्नुहुनेछ र साथसाथमा यो आकारको सानो पनि लिन सक्नुहुन्छ या त ठुलो यहाँहरूले घरमा राखेर पूजा पनि गर्न सक्नुहुन्छ। अत्यन्त जसको बेनिफिट अत्यन्त धेरै रहेको छ, महत्त्व धेरै रहेको छ र साथसाथमा शक्ति र साहसको प्रतीकका रूपमा यसलाई मानिन्छ प्रिय दर्शकवृन्द। विशेष गरिकन जीवनमा बनिराखेका डर, त्रास, भय, कसैले यहाँहरूलाई सताइराखेको छ, शत्रुद्वारा पीडित हुनुहुन्छ, तनाव, टेन्सन, अनेकौं प्रकारको कुनै पनि हल यहाँहरूले देखिराख्नु भएको छैन, कुनै पनि सोल्युसन यहाँहरूको बनिराखेको छैन, के गर्ने होला, कसो गर्ने होला, यताको काम बन्दैन, उताको काम बन्दैन, जहाँ पनि रोकिन्छ, काम लास्ट पोइन्टमा गएर बिग्रिदिन्छ, तनावको स्थिति आउँछ भनेपछि यहाँहरूले यो गर्न सक्नुहुनेछ। साहस यहाँहरूको वृद्धि रहनेछ यसमा पूजा गर्नाले। र साथमा विशेष गरिकन यो निकै महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। र साथमा नकारात्मक ऊर्जा जुन हुने गर्दछ यो रक्षा कवचको रूपमा पनि यो शक्तिलाई मानिन्छ प्रिय दर्शकवृन्द। यहाँहरूले जुन ठाउँमा राख्नुहुन्छ त्यसको वरपर कैयौँ विशेष गरिकन झन्डै झन्डै 100 मिटर 200 मिटरसम्म 300 मिटरसम्म यसले रक्षा दिइराखेको हुने गर्छ, रक्षा कवचका रूपमा पनि मानिन्छ। र साथमा कसैलाई दृष्टि दोष लागिरहन्छ या नराम्रो सपना आइरहन्छ, अनेकौँ प्रकारका नकारात्मक सपनामा डरलाग्दा किसिमका सपनाहरू देखिन्छन् या भूत प्रेतको बाधा, नकारात्मक छाया यहाँहरूको घर परिवारमा कोही व्यक्तित्वहरूमा या बाहिरी कोही आफन्तजनहरूमा या कोही कुटुम्बजनहरूमा त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले यो घरमा राखेर पूजापाठ गर्न सक्नुहुनेछ। यो गदालाई शत्रुनाश गर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हनुमानजीको गदाको पूजा गर्दा जुन गुप्त शत्रु हुने गर्दछन्, जो शत्रु थाहा हुँदैनन्, हामीलाई थाहा हुँदैनन् तर दुःख दिइराखेका हुन्छन् है सज्जनवृन्द। र चाहे त्यो आफ्नै व्यक्ति किन नहोस्, चाहे पराई व्यक्ति किन नहोस्, चाहे जो कोही व्यक्ति किन नहोस्, यहाँहरूसँग शत्रुता लिइराखेको छ, वर्षौँदेखि दुःख दिइराखेको छ। हजुर, सम्बन्धमा नातामा आफ्नो भए तापनि भित्रभित्रै रिसले डाहाले यहाँहरूको जहाँ यहाँहरूलाई पतन गराउनको लागि लागिराखेको छ भने त्यस्ता शत्रुका लागि पनि यो प्रयोग गर्न सक्नुहुनेछ। यहाँहरूले अत्यन्त सरलभन्दा सरल विधि रहेको छ, यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। चाहे जुनसुकै राशिको यहाँहरू मेषदेखि लिएर मीन राशि जुनसुकै राशिको भए पनि जो व्यक्तित्वहरूलाई आवश्यकता छ, जो व्यक्तित्वहरूले जीवनमा अनेकौं प्रकारका बाधाहरू मात्र आइरहन्छ भने, सङ्कटहरू निम्तिरहन्छ भने यहाँहरूले यो उपाय यहाँहरूका लागि रामबाण सिद्ध रहनेछ प्रिय दर्शकवृन्द। यो उपाय गर्न सक्नुहुनेछ। हनुमानजीको गदा पूजा गर्नाले के के कुन कुन क्षेत्रमा यहाँहरूका लागि सफलता मिल्ने गर्दछ त? पहिलो कुरा भनेको गुप्त शत्रुदेखि लिएर चाहे जतिसुकै करोडौँ लाखौँ शत्रु भए पनि यहाँहरूको विशेष गरिकन चरणमा रहनेछन् प्रिय दर्शकवृन्द। शत्रु हटेर जानेछन् अनि मित्रता कायम बनिदिन्छ उनीहरूसँग पनि, शत्रुसँग पनि मित्रताको कायम बनाउन मद्दतगार रहनेछ। विरोधी पक्ष कुनै काम गर्न खोज्यो विरोधी मात्रै बनिरहन्छन्, शत्रु लागिरहन्छन् भनेपछि यो गधा आफ्नो साथमा राख्नु पूजा गरेर, या बाधा दिने खालको, चोट दिने खालका त्यस्ता व्यक्तित्वहरू मानिसहरूलाई पनि कमजोर बनाइदिन्छ यसले हजुरको विपक्षीलाई प्रिय दर्शक। कानुनी मुद्दा मामिला, झैझगडा या विवादमा फसिरहनु पर्ने, ओहो भाग्यै यस्तो हो कि आखिर किन यस्तो भइराखेको होला भन्ने जस्तो यहाँहरूलाई बनिरहन्छ। घर परिवारमा दृष्टि, नकारात्मक दृष्टि बालबच्चादेखि लिएर अन्य व्यक्तित्वहरूमा परिरहन्छ भने गधाको पूजा गर्नु अत्यन्त राम्रो रहनेछ। डर भय बच्चा बच्चीदेखि लिएर बुढादेखि लिएर हर कोही व्यक्तित्वलाई पनि यो मद्दतगार साबित रहनेछ। जुन ठाउँमा यसको पूजा हुन्छ, पाठ हुन्छ या जुन ठाउँमा रहन्छ सदैव शान्ति र आनन्द, सुख सबै चिजमा राम्रो हुने गर्दछ। मनमा हुने अनावश्यक प्रकारका नकारात्मक डर, आत्मबल कमजोर हुने समस्या भएका व्यक्तित्वहरूले पनि यसमा पूजा गर्नाले अत्यन्त लाभ प्राप्ति हुने गर्दछ। र साथमा साहस, आत्मबलमा बढेको महसुस यहाँहरूलाई तत्क्षण हुने गर्दछ प्रिय दर्शकवृन्द। आज भोलि पर्सि होइन, यसको पूजा गर्नुहुन्छ। पूजा गरिसकेपछि यहाँहरूमा यदि शुद्ध भावनाले, भक्ति भावनाले यहाँहरूले पूजा आराधना गर्नुहुन्छ भने यहाँहरूको अटोमेटिक शान्तिको महसुस यहाँहरूलाई रहनेछ, आत्मबल बढेको महसुस रहनेछ। र साथमा ग्रह दोष बाधा, ग्रहको कारणले, छाया ग्रहको प्रभावले या कुण्डलीमा कुनै ग्रहको दोषको प्रभावले अनेकौं प्रकारका समस्याहरू भएका छन्, जस्तो शनि यानि स्याटन ग्रह, शनिको दोष, शनिको बाधा, शनि ग्रह लागिरहन्छ यहाँहरूलाई, या त साढे सातीको दशा या कुनै दशामा हुनुहुन्छ या भनेपछि यसमा पूजा गर्नाले राम्रो हुनेछ। मङ्गल खराबी, मङ्गल खराब छ जहाँ माङ्गलिक दोष, मङ्गल खराबको स्थिति बनिराखेको छ भने यो गदामा पूजा गरेर आफ्नो साथमा राख्नु, यसमा ढोक गर्नु अत्यन्त राम्रो रहनेछ प्रिय दर्शकवृन्द। र साथमा स्वास्थ्य हेल्थमा पनि यसले प्रभाव पार्ने गर्दछ। शरीरमा सकारात्मक ऊर्जामा वृद्धि गर्नुको साथसाथमा यहाँहरूको शरीरमा थकानको महसुस भए जस्तो या कमजोरीको महसुस भए जस्तो या नकारात्मक सोचको अवस्था बनिरहन्छ भनेपछि पनि यो गदालाई पूजा गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। हेर्नुहोस्, चिन्नुहोस् र यहाँहरूले लिनुहोस्। र साथमा लिएर पूजा गरेर आफ्नो साथमा, आफ्नो व्यापारिक स्थलमा या कुनै पनि क्षेत्रमा या लकरमा या कुनै पनि क्षेत्रमा यहाँहरूले राख्न सक्नुहुनेछ। काममा सफलताको लागि काम गर्यो तर काम गरेर भने अनुसार फल प्राप्ति हुँदैन। काममा अन्तमा गएर कोही न कोही शत्रु लागेर या दुश्मन लागेर काम बिग्रिदिन्छ, चौपटको अवस्था भइदिन्छ। शत्रुले कमजोर पार्न खोजिराखेका छन्, दुःख दिन खोजिराखेका छन् भने यो गदाले तिनीहरूकोलाई टाढा हटाइदिन्छ, धकेलिदिन्छ सज्जनबिन। रोकिएको काम एकदमै शीघ्र बन्न थाल्छ। यहाँहरूको व्यापार व्यवसाय यदि जागिरका लागि कुनै यहाँहरूको काममा रुकावट आइरहन्छ या पद प्रतिष्ठाका कुरामा रुकावट आइरहन्छ भने पनि यहाँहरूले पूजा गर्नाले अत्यन्त सकारात्मक फल मिल्नेछ। धन लाभ, धनका बाटाहरू खुल्नेछ प्रिय दर्शकबिन। र साथसाथमा विशेष गरिकन लाभ प्राप्ति हुने गर्दछ। मङ्गलबार या शनिबारको दिनमा सबैभन्दा पहिले भनेको बिहान उठेर नुहाई धुवाई गर्नु, नुहाई धुवाई गरेर पवित्र रातो वस्त्र धारण गर्नु, हनुमानजीको मूर्ति या फोटो अगाडि राखेर यो जुन रहेको छ पित्तलको गदा यसलाई पनि अगाडिपट्टि राख्नु र यसैमा पूजा गर्न सक्नुहुनेछ। तेलको बत्ती जलाउनु होला, सकिन्छ तोरीको तेल, तिलको तेल या यो बत्ती तिलको तेल या तोरीको तेलको बत्ती जलाएर ओम हनुमते नमः यो महामन्त्रलाई 108 बार जप्न सक्नुहुनेछ। ओम हम हनुमते नमः भन्ने महामन्त्रलाई 108 बार जप गर्न सक्नुहुनेछ। सिन्दुर र चमेलीको तेल हनुमानजीलाई अर्पण गर्न सक्नुहुनेछ। हनुमान चालिसाको पाठ गर्नु र साथमा सङ्कट मोचन स्तोत्रको पाठ गर्न सक्नुहुनेछ। हनुमानजीको विशेष पूजा आराधना गरेर यसलाई एउटा पानको पत्तामाथि राखेर, यो गदालाई पानको पत्तामाथि राखेर यहाँहरूले कुनै पनि ग्रह दोष बाधाद्वारा पीडित हुनुहुन्छ, कुनै पनि सङ्कटद्वारा पीडित हुनुहुन्छ, धन फस्ने समस्या यहाँहरूको बनिराखेको छ, शत्रुले दुःख दिइरहन्छन्, कडाभन्दा कडा दुःख दिइरहन्छन्, केही गर्दा पनि हल भइराखेको अवस्था छैन भने दुःखै दुःख कष्टै कष्ट यहाँहरूलाई प्राप्ति भइराखेको छ भने अनिवार्य रूपमा गर्न सक्नुहुनेछ। पानको पत्तामाथि राखेर सिन्दुर चढाउनु होला। ओम हम हनुमते नमः 108 बार यो मन्त्रलाई जप गर्नुहोला र नित्य यहाँहरूले गर्नाले अत्यन्त राम्रो भएर जानेछ, भाग्यमा उदय रहनेछ, चमत्कारिक लाभ यहाँहरूलाई प्राप्ति रहनेछ। यहाँहरूलाई शत्रु विघ्न बाधा भयले कहिल्यै पनि डस्ने छैनन्, दुःख दिने छैनन्। प्रिय दर्शकबिन, यो एक विधिले गर्नाले यहाँहरूको ग्रह दोष बाधा भय कुनै पनि सङ्कट यहाँहरूको निवारण भएर जानेछ। यो यहाँहरूले मङ्गलबार या शनिबारको दिनमा गर्न सक्नुहुनेछ र साथमा एउटा प्लेटमा पनि राख्न सक्नुहुनेछ। यहाँहरूले विशेष गरिकन सरल छ विधि, यसरी गरेर पूजा गर्नाले अत्यन्त लाभ हुनेछ। प्रिय दर्शकबिन, जय रहोस्, शुभ रहोस्। आजको कार्यक्रम यहाँहरूका लागि कस्तो लाग्यो प्रिय दर्शकबिन? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरू पनि रिलेसनसिपको समस्या या कुनै पनि समस्याको स्थिति बनिराखेको छ या कसैले यहाँहरूलाई जादु मोहनी टुना बनाइदिएको छ या गरिदिएको छ यहाँहरूको घर परिवारमा, या त्यसको सोलुसन के रहेको छ, या कुनै पनि काम कारोबार गर्दा ढिला सुस्ती भइरहन्छ, काम भन्दै भन्दैन, अन्तिममा गएर धोका प्राप्ति हुन्छ, घर परिवारमा अशान्ति मचिरहन्छ, कलहको वातावरण बनिरहन्छ, शत्रुभन्दा शत्रु महाशत्रुले यहाँहरूलाई दुःख दिइरहन्छ भनेपछि यहाँहरूले चिना कुण्डली हेर्नका लागि पनि चिना कुण्डली हेर्नुपर्नेछ या विधि विधान उपाय कुनै पनि सोलुसन खोजिरहनु भएको छ भने 9846647395 वाट्सएप बटी यहाँहरूका लागि खुल्ला रहनेछ। यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्।